नेपाली काँग्रेस अहिले न जुट्न सक्ने अवस्थामा छ, न फुट्न सकेको छ। नेपालीमा एउटा उखान छ, मुखमा राम राम बगलीमा छुरा। यही उखान अहिले काँग्रेसमा चरितार्थ भएको छ। काँग्रेसका नेताहरू बाहिर पार्टी एकताको नारा लगाउँछन्, तर व्यवहारमा भने पार्टी विभाजनको अभ्यास देखाइरहेका छन्। चाहे संस्थापन हुन् वा इतर, दुवै समूहका नेताहरू पार्टी एकताका लागि सक्रिय ढङ्गमा लागेका छैनन्। संस्थापन अर्थात् सभापति गगन थापाको खेमाले असन्तुष्ट समूहसँग पर्याप्त छलफल गरेर उनीहरूलाई मनाउन सकिरहेको छैन भने यता इतर पक्ष पनि संस्थापनको कुनै पनि निर्णयमा सहकार्य गरेर अघि बढ्ने मुडमा छैन। दुवै एकअर्काको अस्तित्व स्वीकार्न सकिरहेका छैनन्। सदस्यता अद्यावधिकको समयावधि सकिएर फेरि थप गर्दा पनि काँग्रेस इतर पक्षका कैयौं नेताहरू अझै ढिपी कसेर बसिरहेका छन्। काँग्रेस इतरबाट पूर्व सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, कृष्ण सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला लगायतका कैयौं नेताहरूले सदस्यता अद्यावधिक गरेका छैनन्। एकपटक भइसकेको सदस्यता नवीकरण फेरि नगर्ने पक्षमा इतरका नेताहरू छन्। सदस्यता अद्यावधिकमा सहमति नजुटेपछि इतर पक्षले प्रदेश तहबाट बेग्लै भेला थालेको छ। आइतबार कोशी प्रदेश स्तरीय भेला गरेको इतरले विशेष महाधिवेशनबाट बनेको गगन थापा नेतृत्वको कार्य समितिलाई स्वीकारेको छैन। भेलामा कोशीका 14वटा जिल्लाका एकजना पनि सभापति सहभागी भएनन्, तर उपसभापति र सचिवहरूको भने बाक्लै उपस्थिति रहेको थियो। यसअघि वैशाख 29 गते विराटनगरमा आयोजित भेलामा नेता कृष्ण सिटौलाले सदस्यता अद्यावधिक नगर्नु, नगराउनु र योभन्दा बृहत भेला आयोजना गर्नु भन्ने निर्देशन दिएका थिए। त्यसैको पृष्ठभूमिमा आइतबार अर्को भेला भएको हो। भेलामा नेताहरूले पार्टीभित्र निष्ठावान कार्यकर्ताको क्रियाशील सदस्यता खोज्ने प्रयास भइरहेको भन्दै सभापति गगन थापामाथि असन्तुष्टि व्यक्त गरे। पार्टीभित्रको असन्तुष्टि र मतभेद हटाउन भेला गरिएको दावी गरिएको भए पनि भेलामा सहभागी भएका नेताहरूको अभिव्यक्तिले पनि फुटको संकेत गरेको छ। नेताहरूले पार्टीभित्रको गुटबन्दी छत्ता छुल्लै बनाए। सभापति थापाले पुराना नेताहरूलाई सिद्ध्याउन खोजेको, नेतृत्वका रूपमा असफल भइसकेको भन्दै नेताहरूले चर्को आलोचना गरे। थापासँगै उपसभापति विश्वप्रकाश शर्मामाथि पनि नेताहरूले प्रश्न उठाए। भेलामा कोइराला परिवारका दाजुभाइ पनि एउटै मञ्चमा देखिए, तर दाजुभाइकी कुरा बाजियो। भाइ शशाङ्क कोइरालाले पार्टी व्यवहारिक रूपमा फुटिसकेको ठोकुवा गरे। सर्वोच्च अदालत र निर्वाचन आयोगले पार्टी फुटाउने काम गरेको उनले बताए, तर यता दाजु शेखर कोइरालाले भने सम्बोधनका क्रममा पार्टी फुट्न नदिने कसम खाए। उनले पार्टीभित्र तीव्र विवाद र मतभेद भए पनि आफूले कुनै पनि हालतमा काँग्रेस फुट्न र फुटाउन नदिने दावी गरे। तर यिनै कोइराला केही समय अघिसम्म पार्टीभित्र अर्को तेस्रो धारको नेतृत्व गरेर हिँडिरहेका थिए। इतर पक्ष समानान्तर भेला गर्दै गुटीय राजनीतिलाई बलियो पार्दै हिँडेको छ, जसले पार्टीभित्रको आन्तरिक सङ्कट थप गहिराएको छ। पार्टीभित्र यही मतभिन्नता, अविश्वास र असहयोग कायमै रहे बीपी पुत्र शशाङ्कको बोली व्यवहारमा परिणत हुन कुनै समय लाग्दैन, जसको झिल्को देखिसकेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।